झगडा नभएको होइन, भएको। यो कुरामा मैले आज सबै कुराहरू क्लियर गरिदिएँ, किनभने सधैँ यही कुरालाई उनीहरूलाई पनि नराम्रो कन्ट्रोभर्सी आउँछ अरे, के आउँछ अरे, कहिले पनि आउँदैन। सोच्नु होला उनीहरूको नाम लिएर कति भ्लग चलाउन खोजेको त्यो सोच्नु होला। त्यो चाहिँ मैले कहिले सोचिनँ है साथीहरू, कसम भनेको म आफ्नै मेहनतले उस गरेँ र यो कुरा चाहिँ बारम्बार आएर भनेको र यो कुरा चाहिँ मेरो मुखबाट अबबाट निस्किने छैन। सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे र हामी चाहिँ चटपट खान जान आउँदैछौँ। यो चाहिँ हराए के हराएको के भन्नु साथीहरू, कति टाइम लाग्यो, कति टाइम लाग्यो फेरि कपाल कोर्न लागि त नि साथीहरू। लौ ओइ कति कति टाइम लाग्यो, कति टाइम लाग्यो?
पिरियड भएको के म?
ए म पनि भएको हो, म भएको। तेरो को कोलाई भेट्न गइथिस् त अघि त, म पिरियड हुँदा पनि पिरियड भएको।
हेर त्यहाँ मेरो पेट दुखिन्छ भन्छु मैले अहिले कपाल सपाल।
ए यस्तो यस्तो हुने बेला चटपट खानु हुँदैन थाहा छैन, नजा भो हे बस ओइ खान नपाकी हिँड। आमा देख्नुभयो कुकुरले नि यति भाउ खान्न कि कुकुरले यति भाउ खान्छ। यो कुकुर नि अन्त थाहा कपाल स्ट्रेट हाने कि साथीहरू, यता फर्केर रोक्न त म कपाल स्ट्रेट। यो त नेचुरल नै राम्रो थियो यसको कपाल त, तर स्ट्रेट हाने के गर्ने र यहाँ आइछन् हामी।
मुसा हाँस्दै आउने।
हाई सो साथीहरू अब चाहिँ किन मान्छे नगर्ने के खोजेको तैँले भन् त? हाँ हामी चाहिँ यो लिएर आयौँ र खान्छौँ अब दुईजना पिरियड भएको साथीहरू भएको हो कि त्यो थाहा छैन, तर मन एकदम गाह्रो हुन्छ, त्यही भएर भयो जस्तो लाग्छ, तर हेर्न झ्याउ लाग्छ। अन्यथा नसोचिदिनु होला भनेको, तर नराम्रो सुन्नु होला। त्यही हामी चाहिँ एकछिनमा भेट्छौँ, रमाइलो भन कि आज रमाइलो तपाईँहरूलाई पनि जोस जागेर चल्न परेन मेरो भ्लगमा।
पाइप खोलेर हेर। पाइप खोल, पाइप खोल,
के गरेको तैँले?
जुका देखिस्?
यसको खोल, पाइप खोल, पाइप खोल, यसको खोल, खोल।
किन खोल्ने? किन खोल्ने?
जुका देख्यो।
हेर्दै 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 मारी।
ल्याङ नगर त मलाई यार झगडा दिनेश।
अहिले दिपेश र दिनेश लडेको बेलामा फेरि यो धोती लडाइला नि।
स्कुलमा गएर के भन्नु? स्कुलमा गएर के भन्नु पाएन?
रोक्न पहिले यार, म त भने
ला तेरो मोजा तै सुन।
हेर्छ।
अनि हाई पेट दुखेको सन्चो हुन्छ।
एकदम फोन सेभेनबाट छैन भोलि आने यो भगवान् कसम भयो मान्छेहरू सेक्सनमा गएर आउँछ भने होइन।
भोलि त स्कुल त होइन। अनि खाजा खाऊँ भन्दा पनि भन्दैनन्, मोमो बनाइदियो भर्खरको भर्खर, मैले कहाँबाट मोमो बनाऊँ भन्नु। अनि फेरि आज हामी ड्राई पिकनिक जाने भनेको, अनि मम्मीहरू आउँदै हुनुहुन्छ अरे, त्यही भएर ड्राई पिकनिक पनि गएनौँ। र यता चाहिँ बाबुआमालाई गफ दिँदैछ, त ज्याबु झ्याक्नेले गफ दिएर मलाई के हुन्न। के रे के रे के रे आइ के हेपेकोस् र?
अस्ति दाले हामी
बसिसक्यो, अहिलेसम्म खाजा पनि आएको छैन। सुरन्जन हाउसबाट अर्डर गरेको, तर आउँदैछ अरे, भर्खरै अर्डर गरेको, तर आएन भन्न चाहिँ मिल्दैन। र यो नक्खर माउली, मेरी बहिनी नक्खर माउली भन्ने हजुरले चिन्नुहुन्छ कि हुन्न? त्यसले चाहिँ मेरो ब्रान्डेड चुरा किन यस्तो गरिस्? हाँ हेर त छोरी मान्छेको लुगा देखायो भने मेरो आइडी नै ह्याक हुन्छ, तेरो शरीर देखायो भने। राम राम देखाइदिउँ देखाइदिउँ, राम राम राम। छैन यो छोरी मान्छेको इज्जत भन्ने कुरा छैन साथीहरू, इज्जतमा बस्न जान्नुपर्छ नि छोरी मान्छे भएपछि। छैन इज्जत, इज्जत छैन।
पछि के छ त्यो साडी इज्जतमा?
बोलेको ढङ्ग हेर्नु, सुन्नुभयो? छैन यसको दिमाग, तेरो दिमाग छ किरण? भयो बहिनी, भयो बहिनी। हिजो उसको जाम कि म तान तानिदिन्छु, जाम।
नेटै चल्दैन, नेटै चल्दैन।
हँ खै तँलाई खै खै फालिदिन्छु जुम्रा भन्दै तरुनी पल्टेर छोटा छोटा लुगा लगाएर गेम खेल्ने भयो कि चाहिँ फ्री फायर, तर मोर्दै हाल्ने खौला हाल्ने।
ऊ ल हेर, छोरी मान्छे बोलेको, म राम्रै छु र मेरो फेसमा गोलो छ। तँलाई खौला हाल्ने। हेर त, कसलाई मेसेज गर्नलाई फेरि? न आफ्नो मलाई न मेरो दाईहरूसँग मिल्न दिन्छ, न कोसँग मिल्न दिन्छ। तँलाई खौला हाल्ने। अँ, आर्टिफिसियलमा राखेर मैले मेसेज चाहिँ गर्छ भनेर साथीहरू, आर्टिफिसियलबाट यस्तो गरिदिरहेछ। तँलाई खौला हाल्ने। ऊ हेर्नु त, टाइपिङ टाइपिङ, ऊ टाइपिङ टाइपिङ कसरी पाटा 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 दुइटा हातले। तँलाई खौला हाल्ने। न मान्छे राम्री न बानी राम्रो। मलाई ऐनामा कस्तो राम्रो देखाउँछ, अनि फेरि क्यामेरामा कस्तो राम्रो देखाउँछ। म ऐनाको छेउमै छु। म जस्तो संसारमा कोही पनि छैन होला जस्तो लाग्छ है साथीहरू। किन थाहा? राम्रो कुरामा होइन। यहाँ अरादी के अरे कुर्ताको प्यान्ट माथि टी सर्ट। एकदमै गर्मी थियो, मलाई त्यो कुर्ता टमक्क भएको थियो, त्यही भएर। आमा आमा, प्याचअप भयो। खोइ त्यो देखाइन् त एकताल। हेर्नु न यहाँ साथीहरू, भोइस भोइस हेर्नु न यहाँ।
ब्रेकअप ब्रेकअप भएको के यो?
राम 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 राम। वो भगवान्, मेरो पनि यस्तो त जमानामा आजसम्म आधामा संसारमा फर्स्ट टाइम लभ परेको थियो, यस्तै त भएको थिएन मलाई त। त्यही पनि सानो हुँदा त्यति बेला त मैले तिनलाई टुरु लभ गर्थेँ। अब त लभ त के, बिहा पनि गर्थेँ। ल, हामी चाहिँ खाजा साजा आउँदैछ। अब मेरो भाइ छ, सबको दिमाग चाटेर बस्ने साथीहरू। अब के गर्नु त, तपाईँहरूलाई पनि फन्ने त गर्नै पऱ्यो। हेर्नु के गर्दैछ, ड्याक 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 गरेर के गर्दैछ। आपुइ कति राम्रो फिगर, कति राम्रो। दुनियाँले फेरि लात्ताले दिन्छ क्या सर।
दिमाग खराब हुने बेलामा।
तँलाई मोड्याला नि खौला, तँलाई खौला नि तँलाई
गफ गफ गफ।
म देखाउनु त नानी त्यो किन मेरो बन्द हुन्छ क्या यो, क्या उसले देखाउन क्या ऐना नै। सो साथीहरू, हाम्रो चाहिँ खाजा आइसकेको छ। अनि सुरज नान हाउसबाट हामीले यति धेरै, यहाँ हेर्नु, यति धेरै खाजाहरू मगाएको थियौँ। अब चाहिँ हामी खान्छौँ र भेट्छौँ है त, खाने बेला भेट्छौँ चाहिँ।
छिटो।
अनि एउटा साउजीको चाहिँ यहाँ छ है खाजा, र दिपेशको चाहिँ यहाँ छ, मेरो चाहिँ यहाँ, किनभने म चाहिँ अहिले डाइटिङमा छु। एउटा एउटा मोमो खान्छु है म सबैबाट, साँच्चै भनेको। मैले मोमो मगाइनँ मेरो लागि,
के त डाइट?
ओइ
मैले मगाइनँ क्या
ऊ त्यही खाँदिनँ।
दिपेशको।
तैँले किन मगाएको थाहा कि? किनभने पैसा खर्च हुन्छ
म चाहिँ दिपेशको त्यहाँबाट नि एउटा झिक्यो। मोमो चाहिँ मिठो रहेछ है किरण।
चाउमिन मात्र मगाएको तँलाई?
दिपेशको लागि यो चाहिँ चाउमिन भयो।
तँलाई चाउमिन मात्र मगाएको भनेको।
अँ म त हालिदिने हो, म त हालिदिने हो। यस्तो क्या, त्यो यहाँ घरबाट बाहिर निस्किन जाँदा पनि, म घरबाट बाहिर निस्किन्न, ऊ घरबाट बाहिर निस्किन जाँदा पनि प्यान्ट चेन्ज गर्न पर्ने रे। अनि प्यान्ट चेन्ज, कति प्यान्ट चेन्ज गर्ने हो त नि, झ्याउ लाउने। सो साथीहरू, म चाहिँ हजुरहरूलाई एउटा कुरा भन्न गइरहेको छु। हजुरहरूले चाहिँ के भन्नुभयो भने एउटा भ्लग ए एउटा कमेन्ट, मैले त्यो कमेन्ट पनि डिलिट गरिदिएँ। यस्तो भन्नुभएको थियो, के अरे, जे जताबाट पनि नितुहरूलाई नै नराम्रो, क्रेजी भ्लगलाई नराम्रो बनाउने, नितु सन्तोषलाई नराम्रो बनाउने भन्नुभएको रहेछ, होइन? तपाईँहरूले त्यहाँ गएर इभन मेरो भ्लगमा गएर जुन भ्लगमा, अब जुन भ्लगमा पनि त्यो कुराहरू निस्केको पनि छैन, क्युएनए भ्लगमा चाहिँ हजुरहरूले सोधेको एन्सरमा मैले एन्सर, क्वेसनमा मैले एन्सर, सरी है, मैले एन्सर दिएको छु। नराम्रो भनेको छैन मैले उनीहरूलाई, मैले केही भनेको छैन। मैले भनेको छु नि त, मैले जे हो त्यही भनिदिन्छु। अब नितु यस्तो, प्रतीक्षा यस्तो, सन्तोष दाई यस्तो हुनुहुन्छ, त्यो मैले कहिले पनि भन्दिनँ र म भनेको पनि छैन, मैले हजुरहरूलाई भनेको छैन नि त। अनि उहाँहरूबाट नै चिन्नुभयो भन्नुभएछ। यो कुरा चाहिँ हजुरहरूले पनि बुझ्नु, मैले उहाँहरूलाई भेट्नुभन्दा अगाडि चिन्नु भयो होला, नचिन्नु भनेको छैन। मैले चिन्नु वहीँबाट पनि, उहाँहरूबाट नै म धेरै मान्छेसँग चिनेको छु, सबैसँग चिनेको उहाँहरूबाट नै हो। फर्स्ट कुरा, फर्स्ट त म उहाँहरूबाट, रोशन दाईहरूसँग पनि भेटेको हो, सबैसँग म उनीहरूबाट नै भेटेको हो नि त। अनि त्यहाँपछि के अरे, म उहाँहरूबाट, ए उहाँहरूले गरेर मैले चिनेको होइन, उनीहरूले गरेर त्यो मैले भनेको छैन साथीहरू। तपाईँहरूले त्यो भनेर पनि मलाई उहाँहरूबाट नै चिनेको। मैले त्योभन्दा अगाडि पनि मैले भ्लगहरू बनाएको थिएँ र मेरो भ्लगहरू चल्थ्यो पनि, हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो पहिला पहिलाको भ्लगहरू पनि। र मेरो योभन्दा अर्को आइडीमा मेरो 10,000, 10-11 हजार उस थियो। त्यो आइडी मेरो ह्याक भइसक्यो, ब्यान भयो, देखाउन पनि देखाउन युट्युबमा। मेरो फलोवर्स पनि करिब 10-12 हजार थियो टिकटकमा र मिलियन पुग्न लागेको थियो टिकटकमा। तर मैले टिकटकमा है, फेरि फेसबुकमा चाहिँ होइन, के अरे, टिकटकमा लाइकहरू मिलियन पुग्न लागेको थियो। तर त्यो आइडीहरू मेरो सबै ह्याक भएपछि मैले न्यू खोलेँ। त्यहाँपछि अब मैले कति वर्षपछि म पढ्न पर्ने भएको कारणले चाहिँ मैले 10 क्लासमा आएपछि बल्ल म यो भ्लगहरू, टिकटकहरू बनाउन थालेको। म 10 क्लासमा, त्योभन्दा सानो सानोबाट त मम्मीहरूकोबाट बनाउँथेँ, तर त्योभन्दा अगाडि चाहिँ मैले 10 क्लासमै आएपछि मैले बनाउन थालेको। त्यही भएर चिन्नुभयो, त्यसको लागि thank you so much. मैले उनीहरूलाई कहिले पनि नराम्रो होइन, उनीहरूले मलाई गरिछन् होला ठाउँमा, मैले पनि नराम्रो गरेछु होला, उनीहरूले पनि नराम्रो गरिछन् होला। यही कुरालाई बारम्बार कोट्याएर पनि हुँदैन हामीले। त्यही भएर पनि तपाईँहरूले यो कमेन्ट चाहिँ नगरिदिनु होला। मैले कसैलाई पनि नराम्रो भन्दिनँ, मलाई नराम्रो भन्नु, सबैको राम्रो होस्। जे भए पनि म कस्तो छु भने म बारम्बार भन्छु, म मेरो गल्ती भनेको म कुनै कुराहरू नबुझिकन म बोल्छु क्या। म बोल्छु, नबोल्ने होइन, म बोल्छु। तर यो कुराहरू चाहिँ मैले हिजोबाट सुधारेँ, किनभने म सुध्री, अब आफूलाई रियलाइज भएपछि त अब यो कुराहरू हामीले सुधार्न पर्छ। यही एउटै कुरालाई हजारचोटि सोच्न पर्छ। हजारचोटि नै मैले पाँचचोटि सोध्छु, मैले च्याट जिपिटीलाई पनि सोधेँ। अनि त्यो मलाई रियलाइज हुन्छ, हरेक कुराको उस हुन्छ। अनि त्यही भएर पनि भयो होला, मबाट पनि भयो होला, भएको हो, हाम्रो झगडा नभएको होइन, भएको हो। यो कुरामा मैले आज सबै कुराहरू क्लियर गरिदिएँ, किनभने सधैँ यही कुरालाई उनीहरूलाई पनि नराम्रो कन्ट्रोभर्सी आउँछ अरे, के आउँछ अरे, कहिले पनि आउँदैन यो कुराहरूमा कन्ट्रोभर्सी चाहिँ। मैले उनीहरूलाई नराम्रो पनि भनेको छैन, उनीहरूले मलाई नराम्रो पनि भनेको छैनन्। मैले जे हो त्यही भनेको छु, यस्तो यस्तो। मैले के अरे, प्रतीक्षाहरूलाई मैले नराम्रो पनि भनेको छैन, सन्तोष दाइलाई झन् मैले राम्रो भनेको छु, जे भए पनि मेरो दाइ जस्तो हो उहाँ पनि भनेको छु। तिनीहरू यस्तो, उनीहरू नराम्रो भए पनि उनीहरूको ठाउँमा ठिक छन्, म नराम्रो भए पनि मेरो ठाउँमा ठिक छु। उनीहरूले मलाई नराम्रो भन्न पाउनन्, मैले उनीहरूलाई नराम्रो भन्न पाउन्न। उनीहरूलाई मैले पालेको होइन, उनीहरूले मलाई पालेको होइनन्। त्यही भएर हजुरहरूलाई पनि मैले नराम्रो भन्न खोजेको होइन। जे भए पनि ब्याड कमेन्ट गर्नुभयो रहेछ, ब्याड कमेन्ट नि होइन, मेरो लागि त राम्रो। आज भोलिबाट, हिजोबाट त म सबै कुरा चेन्ज क्या साथीहरू। जे भए पनि केही कुराहरू छ, त्यही भएर पनि सबै कुराबाट चेन्ज भएर त्यो हामी यस्तो हुँदो रहेछ क्या। हजारचोटि म, मेरो एउटा साथी थिइन् होइन, हजारचोटि त्यो कुरामा म आफू झुक्न गए पनि, त्यो जति गल्तीको उस गरेर झुक्न गए पनि, पछि त्यही कुराले पनि आफूलाई सेयर गरेर उसको छेउमा म जति रोए पनि पछि त्यही कुराले पनि आफूलाई घोचेर भन्दो रहेछन् क्या। त्यही भएर एक्लो बनाउन खोज्ने, मेरो दाईहरूसँग एक्लो बनाउन खोज्ने, मेरो बहिनीसँग एक्लो बनाउन खोज्ने, मेरो आफ्नै दाईसँग उसको लभ पऱ्यो भनेर मलाई एक्लो बनाउन खोज्ने, यो त हुनु भएन नि त। जे भए पनि मेरो दाई भनेको मेरो दाईहरू हो, कुन नजरले हेर्छन्, कसरी हेर्छन्, त्यो त मलाई थाहा नि त। त्यही भएर सबै कुराहरूबाट सबैसँग, रोशन दाई सबैसँग खुसी छु म, सबैसँग खुसी छु। त्यो नराम्रो कसले पनि नभनिदिनु होला। त्यही नै हो साथीहरू, कसैसँग नराम्रो हुनु पनि छैन, किनभने हामी मर्दा एक्लै जाने हो, जन्मिँदा एक्लै जन्मेको, उनीहरूसँग नराम्रो भएर हामीलाई केही हुने होइन, मन शान्त हुने होइन, झन् टेन्सन हुन्छ। ए यस्तो भयो उस्तो भयो भन्ने होला, रिसमा उसले मलाई नराम्रो भन्यो होला, मैले उनीहरूलाई नराम्रो भनेँ होला। मैले चाहिँ कसैलाई पनि कसैको पनि म उनीहरूको टाइममा नि साथीहरू उनीहरूसँग त्यो झगडा भयो होला सानो सानो कुरामा, उनीहरू पनि बच्चा छन्, म पनि बच्चा छु, झगडा भए पनि म बेबी त्यस्तो भयो नि त त्यो टाइममा धरि म रोएर म भेट्न गएँ। जे भए पनि बाटोमा हिँडेको आफ्नो घरमा एकछिन पालेको कुकुरको त माया लाग्छ नि, उनीहरूसँग त म एक वर्ष उस गरेँ नि त। त्यही भएर उनीहरूलाई नराम्रो पनि भन्न सक्न्न, उनीहरू नराम्रो भए पनि राम्रो भए पनि उनीहरूको ठाउँमा छन्। मैले त्यही बारम्बार भनिरहेको छु। त्यही हो, कसैसँग नराम्रो पनि भन्दिनँ, बरु मै नराम्रो छु, मेरो ह्याबिट नराम्रो छ। जति म फेरि कस्तो छु भने नि साथीहरू, म एकैछिन रिसाउँछु, एकैछिनमा म फेरि बोलिहाल्ने खालको हो क्या। अनि त्यही भएर पनि मेरो नराम्रो भओस् बरु उनीहरूको राम्रो भओस् क्या, कसम भनेको भगवान्, मैले ए भ्युवर्सहरू भगवान् भन्दैछ, त्यो चाहिँ मैले हरेक दिन है कसैको पनि नराम्रो भओस् भनेर मैले कहिले पनि सोच्दिनँ। उनीहरूको लागि म आफूले पनि कुनै कुराहरूमा सबैको लागि म मेरो आँखाले कसको नराम्रो देख्छ नि म आफैले प्रार्थना गरेर हिँड्ने मान्छे हो क्या साथीहरू, बुझ्नुभयो नि। त्यही भएर भने होला कुनै कुराहरू आफूले कठोर गरेर नि भनिन्छ, अब आफूले राम्रो बोल्दा बोल्दा पनि कुनै कुराहरूमा नराम्रो बोलिएको हुन्छ। अब मान्छेको मान्छे हड्डी नभएको जिब्रो, अब केही कुरामा राम्रो बोल्छु भन्दा भन्दा पनि फुस्किन्छ यो कुराहरू। त्यही भएर के बोल्ने के नबोल्ने त्यो कुराहरू पनि मलाई खासै थाहा छैन, तर थाहा त हुन्छ, तर पनि यो कुराहरूमा यो मिस्टेक भयो है भन्ने चाहिँ मलाई पछि रियलाइज हुन्छ। तर म हिजोबाट चाहिँ म सबै कुराहरूमा चेन्ज, अब एउटा त्यही हो क्या। त्यही भएर त्यो फेरि कसैसँगै कोसँग झगडा भयो त्यही भएर चेन्ज हुनुभएको भन्नु होला। त्यहाँ आफूले आफूलाई सोचेँ नि त म यस्तो रहेछु है भन्ने कुराले, अनि त्यही भएर पनि म यो हुनपर्छ, किनभने पछि गएर पछुतो हुनुभन्दा त अहिले पछुतो भएर आफू चेन्ज हुने टाइम हो नि त यो भनेको त मेरो। अनि म चेन्ज हुने मौका हो नि त यो त मेरो, अनि म चेन्ज हुने भएँ। अनि त्यही भएर पनि म सबै कुराहरूमा खुसी छु, सबैसँग खुसी छु। त्यही नै हो साथीहरू, कसैसँग नराम्रो छैन र म कसैसँग पनि म लाइफमा नराम्रो पनि हुन्न र कसैलाई नराम्रो पनि भनेर हिँड्दिनँ। मैले रिस रिसमा उनीहरूले पनि भनिन्छ, मैले पनि भन्छु। त्यो अब है सधैँभरि नमिल्ने नबोल्ने त्यो भनेर होइन, सबैको राम्रो होस् त्यो त्यही हो। अब मलाई नराम्रो भने पनि जे भने पनि यही कुराहरूलाई अब बिचराहरू अब यही कुरा उनीहरूलाई सुन्दा सुन्दा पनि उनीहरूलाई पनि नराम्रो लाग्न सक्छ। त्यही भएर पनि यो कुरा चाहिँ आज लास्ट उस नै थियो। मैले पहिलाको भ्लगमा पनि भनेको थिएँ, तर मैले यो क्युएनए गर्दा चाहिँ उनीहरूको नाम धेरै आयो। यो चाहिँ साथीहरू मेरो लास्ट मुखबाट नाम लास्ट, अब चाहिँ यो कुरा नगरिदिनु होला प्लिज। मलाई माया गर्नेहरू हुनुहुन्छ भने हेरिदिनु होला, मलाई माया नगर्ने हेटर्स हुनुहुन्छ भने प्लिज म हात जोडेर, दुईवटा हात जोडेर नै भन्छु कि नहेरिदिनु होला। मलाई माया गर्नेले मात्रै हेर्नु, किनभने आज एउटा हुन्छन् होला मलाई माया गर्ने, भोलि एउटा हुन्छन् होला, पर्सि एउटा हुन्छन् होला। म यो भ्लग गरेबाट नि साथीहरू, म यो भ्लगको लागि भनेर मैले यति धेरै खर्च गरेको छु नि, म आफूलाई मात्रै थाहा, यति धेरै खर्च, यति धेरै दुःख। आज राम्रो हुन्छ, आज एकजना भ्युवर्स बढ्छन्, भोलि एकजना बढ्छन्, आज राम्रो हुन्छ, भोलि राम्रो हुन्छ, किन कसो एक दिन त म राम्रो सक्सेस नहुम्ला र यो भ्लगमा पनि भनेर आफूले आफूलाई कति मान्छेको वचन सुनेर, कति मान्छेको गाली, कति मान्छेसँग नराम्रो भएर पनि म अगाडि बढेको छु। कुनै मान्छेहरू त कुनै टाइममा मैले छोडिदिन्छु, भ्लग पनि बनाउन्न भनेर बसेँ, तर पनि अस्ति रोशन दाइले पनि भन्नुभएको थियो नि त, बहिनी तिम्रो भ्लग किन आएन भनेर। त्यो कुराहरूबाट नि घरिघरि छोडिदिउँ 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 जस्तो पनि लाग्छ, घरिघरि छोडिदिउँ छोडिदिउँ जस्तो पनि लाग्छ। होइन, म यहाँसम्म आएँ त, अब यहाँसम्म आएपछि त अब आधी यही त हो नि दुःख, योबाट त अब त आफूले गर्ने सक्दो दुःख त गरेँ भने अब यहाँबाट त धेरै छैन आफूले दुःख गर्ने पनि। त्यही भएर म गर्छु, अरूले भन्दैमा म नराम्रो हुने होइन, म आफ्नो ठाउँमा आफू ठिक छु, राइट छु, त्यही भएर म कहिले पनि पछाडि गर्दिनँ भनेर। त्यही हो साथीहरू, त्यही हो। तपाईँहरूलाई मेरो भाषण सुन्दा सुन्दा पनि फेरि वाक्क लागिसक्यो होला। त्यही हो, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks for watching my vlog र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु। पुरानो छ भने अवश्य बेल आइकनमा छोड्न नबिर्सिनुहोस्। सबैलाई बाई।